र यसमा केही एक दुईवटा विषयमा मात्रै म ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख मार्फत। सबैभन्दा पहिलो त यो विधेयकमा एउटा अत्यन्त ज्यादा चर्चामा रहेको विषय भनेको मुलुकी फौजदारी अपराध कार्यविधि संहिता 2074 को दफा 116 मा अर्को एउटा दफा थपेर 116(1) बनाएको छ र त्यसले के भनेको छ भने हिंसात्मक क्रियाकलापमा संलग्न रहेका केही समूहहरू जुन हिंसात्मक क्रियाकलाप छोडेर अहिलेको मूलधारको राजनीतिमा संविधानलाई मानेर व्यवस्थालाई मानेर यदि शान्तिपूर्ण राजनीतिमा फर्किन चाहन्छन् भने त्यसका लागि यदि नेपाल सरकारसँग राजनीतिक सहमति भएको छ भने त्यो सहमति अनुसार त्यस्ता हिंसात्मक गतिविधिमा संलग्न भएका समूहका सदस्यहरू थुनामा रहेकोमा मुक्त गर्ने र मुद्दाहरू खारेज गर्ने व्यवस्था गरेर यसले ल्याएको छ। म यसका बारेमा के निवेदन गर्न चाहन्छु भने यसलाई यसै रूपमा पारित गर्नुहुन्न, म यो आग्रह गर्न चाहन्छु।